नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मन्त्री परिषदको बैठकद्वारा राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत। फ्रान्स, जर्मनी र इटालीको भ्रमण गर्नुहुने कार्यक्रम तय। संविधान बेठिक भन्ने तत्त्व विरुद्ध लाग्न पार्टी कार्यकर्तालाई कांग्रेस सभापति देउवाको निर्देशन। संविधान रक्षाका लागि कार्यकर्तालाई एक हुन आग्रह। सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्नुपर्ने रक्षा मन्त्री खड्काको भनाई। ठेकेदारले काम नगरेको अवस्थामा कडाइका साथ प्रस्तुत हुन निर्देशन। पाकिस्तान सरकारद्वारा 20 लाख अफगानी शरणार्थीलाई एक महिनाभित्र पाकिस्तान छाड्न आदेश। आत्मघाती विस्फोटका घटनामा अफगानीको हात रहेको दावी। र युएईलाई हराउँदै नेपाल टी20 विश्वकपमा छनौट। नेपालद्वारा युएई 8 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 22 गतेबाट फ्रान्स, जर्मनी र इटालीको भ्रमण गर्नुहुने भएको छ। मन्त्री परिषदको बैठकले पौडेलको भ्रमण स्वीकृत गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले राष्ट्रपति पौडेलले पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन र सो पश्चात जर्मनी र इटालीको भ्रमण गर्न कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मंसिर 1 गते स्वदेश फर्किने भ्रमण स्वीकृति गरेको जानकारी दिनुभयो। बैठकले निमा तामाङको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नागरिकता र देवराज धमलाको नाममा झुटो विवरण पेश गरी कालीकोटबाट जारी भएको नागरिकता रद्द गरी नेपाली नागरिकताबाट हटाउने निर्णय गरेको छ। त्यस्तै बैठकले चीनको संघाईमा सञ्चालन हुने छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग मन्त्रीलाई स्वीकृति दिने, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले गर्नुपर्ने काम गर्नका लागि समिति गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
मन्त्री तथा मन्त्रीको कार्यालयको प्रस्तावमा मिति 2080 मङ्सिर 15 देखि 29 सम्म अमेरिकाको एटलान्टामा आयोजना हुने 10th Session of Conference of the State Parties to the United Nations Convention Against Corruption कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त श्री प्रेम कुमार राई नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चीनको साङ्घाईमा सञ्चालन हुने छैटौँ चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजाललाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। चौथो नम्बरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्ताव छ र यो प्रस्ताव अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना आयोजनाका लागि 261 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै अर्को प्रस्ताव छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना, मैले दोहोऱ्याएछु, कृषि क्षेत्रमा प्रविधि विकास तथा हस्तान्तरण व्यवसायीकरण लगायतका विषयमा नेपाल सरकार र गणतन्त्र कोरियाबीच हुने समझदारी पत्र एमओयु स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै फेरि तेस्रो प्रस्ताव छ र यो प्रस्ताव अनुसार पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदले गर्नुपर्ने काम गर्नका लागि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद ऐन 2079 बमोजिम समिति गठन गर्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा निमा तामाङको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकबाट वंशजको आधारमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। र गृहकै अर्को प्रस्ताव पनि छ। देवराज धमलाको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन र सो पश्चात सङ्घीय गणतन्त्र जर्मनी र इटालीको भ्रमण गर्न मिति 2080 साल कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मिति 2080 मङ्सिर 1 गतेका दिन स्वदेश फिर्ता हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय पनि क्याबिनेटले गरेको छ। र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नुवाकोट जिल्ला किस्पाङ गाउँपालिकामा रहेको 4 रोपनी जग्गा 500को आधारभूत अस्पताल भवन निर्माणार्थ किस्पाङ गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयकै अर्को प्रस्ताव छ। उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिकामा रहेको 2 बिघा 10 कट्ठा सरकारी जग्गा प्रशासकीय भवन निर्माणार्थ उदयपुर गढी गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले युएईमा आयोजना हुने सम्मेलनमा सहभागी हुन उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्का नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गर्ने र कार्तिक 20 र 21 गते चीनमा आयोजना हुने सम्मेलनमा सहभागी हुन शिक्षा राज्य मन्त्री नेतृत्वको टोलीलाई स्वीकृत गर्ने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले संविधान र संघीयता ठिक छैन भन्ने तत्त्व विरुद्ध लाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको छ। कांग्रेस बागलुङ जिल्ला सम्मेलनको आज उद्घाटन गर्दै देउवाले संविधान विरोधी तत्त्वलाई ठेगान लगाउन कांग्रेस कार्यकर्ता एक हुन समेत आग्रह गर्नुभयो। पछिल्लो समय आइरहेका अफवाहप्रति विश्वास नगर्न पनि कार्यकर्तालाई आग्रह गर्नुभयो। पार्टीभित्र उब्जेका कतिपय असन्तुष्टिमा आफ्नो ध्यानाकर्षण भएको देउवाको भनाइ छ। सम्मेलनमा कांग्रेसले 105 जना 75 वर्ष काटेका ज्येष्ठ कार्यकर्ता र सशस्त्र द्वन्द्व तथा अन्य आन्दोलनका शहीद परिवारलाई पनि सम्मान गरेको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले प्रशिक्षण गर्ने पार्टी सभापति जित बहादुर शेरचनले बताउनुभयो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्ने बताउनु भएको छ। आज रक्षा मन्त्रालयमा आयोजित प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिँदै ठेकेदारले कुनै पनि बहानामा काम नगरेको अवस्थामा कडाइका साथ प्रस्तुत हुन निर्देशन दिनुभयो। उहाँले गुणस्तरमा कुनै पनि हालतमा सम्झौता गर्न नहुने बताउनुभयो। मुलुकका साथै नेपाली सेनाको प्रतिष्ठासँग जोडिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्धारित मितिमा सम्पन्न गर्नुपर्नेमा जोड दिँदै उहाँले विक्रम सम्वत 2083 चैत्रसम्म निर्माण सम्पन्न गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। खड्काले मुलुकको समृद्धिमा बाधा सिर्जना गर्ने ऐन कानून संशोधन गर्न अध्यादेश ल्याइएको जिकिर गर्नुभयो।
कि हामीले हाम्रो बजेट योजनाबाट त्यो पैसाको चाहिँ बजेट व्यवस्था गर्नुपर्छ, होइन भने के पद्धति छ भन्दा अर्थ मन्त्रालयले अघि मैले भनिसक्नु, अर्थ मन्त्रालयले अब जमानी बस्या जस्तो गरेर पछि त्यो चाहिँ रकम भुक्तानी हुने खालको कमिटमेन्ट अर्थ मन्त्रालयबाट चिठी दिन्छ। त्यही आधारमा अनि वनले चाहिँ के छ भन्दा फुक्का गर्ने भन्दा यो किन भएन, यो किन गरिएन, कसको कारणले यो काम रोकियो, त्यो आउनु पऱ्यो नि त। भएन मात्रै भन्ने कुराले भएन। त्यसैले म चाहिँ के भन्दा सचिवजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु, यस्तो खालको विकाससँग जोडिएको प्रगति समीक्षा अनि समस्याको पहिचान समाधानका कुराहरू गर्नुको लागि हामी बिस्तारो जानु पर्यो। कुनै अधिकारीका कारणले रोकिएर फलानु अधिकारीको तहको कारणले यो समस्या त्यहाँ रोकिएको छ भन्ने आउनु पर्यो क्या। अब लुकाएर समस्याको जड एकातिर छ, कारक को हो त्यो बारे हामी बोल्दैनौँ, भेगमा बोल्छौँ अनि जहिले पनि समस्या त्यहाँ बल्झिरहन्छ, समाधानको उपाय खोजी गर्दैनौँ। त्यसैले रक्षा मन्त्रालयको अबको प्रगति समीक्षामा समस्या समाधानको बैठकमा प्रत्येक कुराको चाहिँ के छ भन्दा फेरिस्ता आउनु पर्यो। काम रोकिया छ, समस्या छ भने कसको कारणले रोकिया हो, मन्त्री परिषदबाट निर्णय नभएको कारणले हो भने त्यहाँबाट आउनु पर्यो, मन्त्रीका कारणले रोकिया त्यहाँबाट आउनु पर्यो, अर्को मन्त्रालयको कुनै तहको विभागको निकायको स्थानीय तहको प्रदेश सरकारको स्थानीय कहाँ हो त्यो कुरा, अथवा सम्बन्धित विभागले जिम्मेवारी लिएको ठाउँबाट अमल भयो कि ढिलो भयो कि किन ढिलो भयो, ढिलो हुने कारण चाहिँ आउनु पर्यो कि। अनि त्यसपछि हामी के गर्न सक्छौँ भन्दा अर्को बैठकबाट त्यो ढिलो हुन नहुने कुराको समाधान निदान निकाल्न सक्छौँ। त्यसै यो बारेमा चाहिँ हाम्रो प्रस्तुतिमै मेरो चाहिँ के भन्दा रिभ्यू छ, तरिकामै रिभ्यू छ मेरो पहिला। त्यसैले यसलाई चाहिँ अर्को बैठकमा अर्को चाहिँ 3 महिनापछि हामी फेरि बस्छौँ यसै गरी, त्यसमा फेरि यी कुराहरू नदोहोरिउन् एउटा कुरा। र अर्को कुरो केही कुराहरू तपाईँलाई बताउनु अघि मैले सुरुमा पनि भने, त त्यो कुरा प्रगति समीक्षालाई कुर्ने विषय नहुन सक्छ नि कति विषयहरू। यही अनुसार रोकिया थियो, मेरो जानकारी भएको भए म अर्थमन्त्रीलाई फोन गर्थेँ होला अथवा सचिवलाई भन्थेँ, कसैलाई भन्थेँ होला। भने यो प्रगति समीक्षाको विषय बनाएर राख्ने कुराहरू होइन कि मलाई थाहा भएन नि त्यो कुरा। जस्तो चाहिँ नकदीजन्य पदार्थहरू यो कारणले रोकियो, यो यहाँ चाहिँ अलमल पऱ्यो भनेर मलाई भनिएको भए त्यसको समाधान त खोजिन्थ्यो नि त। भन्दा यो तरिकामा पनि, काम गर्ने तरिकामा पनि हामी परिवर्तन गरौँ, म लगायत सबैले परिवर्तन गरौँ। नभए यो चाहिँ के छ भन्दा हाम्रो परम्परागत तरिकाले हिँड्दै जाने, परिणाम खोज्ने, अहिलेको परिवर्तित जमाना अनुसारको चमत्कारिक परिवर्तन खोज्ने र हाम्रो काम गर्ने शैली, निर्णय गर्ने शैली, हाम्रा ढङ्गहरू, रङ्गहरू परम्परागत भन्दा पनि कता कता अल्झिएको अवस्थामा छ। त्यसैले यसतर्फ चाहिँ विशेष गरी जुन मन्त्रालयको म नेतृत्व गरेको छु, यही मन्त्रालयकै तर्फबाट पनि धेरै कुरा सुधारिनु पर्ने देखेँ मैले। र मेरै नजरमा यी कुराहरू समयमा नआएको कुरा मैले आज थाहा पाउँदा त अन्त कसैलाई भन्नुभन्दा पनि पहिला त म भनिनै पर्ने हो। यही मन्त्रालयभित्र काम गर्ने तौर तरिकामा म लगायत सबैले आफूलाई चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। समस्यालाई पाइलअप गरेर राख्ने होइन, तत्काल टेबलमा ल्याउने, त्यसको टुङ्गो लगाएर जाने, अनि मात्रै हामी चाहिँ चाँडो काम गर्न सक्छौँ। भन्छ नि हामी राष्ट्रिय गौरवको जस्तो चाहिँ सामाजिक आर्थिक रूपान्तरण फास्ट ट्र्याकले ल्याउँछ भनेर हामी शब्द भाषण त गर्छौँ, गर्दै आएका छौँ यसको स्थापना कालदेखि। तर हामी सबैका कारणले फास्ट ट्र्याक ढिलो भएको छ, सबैका कारणले, कसैको कम कारणले, कसैको ढिलो कारणले, कसैको थोरै कारणले। अब म आफू चाहिँ अहिले सरकारको चाहिँ प्रधानमन्त्री छु। हामीले बहुवर्षीय ठेक्का लाउने मापदण्ड साउनमा बजेट पास गर्यो संसदले, हामीले त्यो मापदण्ड भर्खर चाहिँ अहिले पास गर्यौँ, 3 महिनापछि आएर पास गर्यौँ। भन्दा त्यसले गर्दा 3 महिनासम्म हुनुपर्ने कामहरू ढिलो त भइसक्यो नि। मापदण्ड नबनाइकन पुरानो मापदण्ड अनुसार अगाडि बढ्न थालेको थियो, नयाँ मापदण्ड बनाएपछि मात्रै गर्ने भने अर्थ मन्त्रालयले भनेपछि सबैले मान्नै पर्यो। मापदण्ड बनाउन अलिकति ढिलो भयो। त्यसमा मापदण्डमा पनि केही कम्प्लिकेसनहरू देखिएको छ, त्यो पनि मिलाउने कुरा भइरहेछ। जस्तो यो इआइए आइए गरिसकेपछि मात्रै ठेक्कापट्टा गर्ने, सम्झौता गर्ने भन्ने कुरा कताबाट परिहालेछ, फेरि कताबाट परिहालेछ। अब त्यसलाई हामीले के कुरा गर्दैछौँ भने अब कार्यवाहकलाई थाहा छ, अब मन्त्रीज्यूहरू बसेर काम गर्दै हुनुहुन्छ, हामीले त्यसलाई चाहिँ के छ भन्दा दुवै काम एकचोटि गर्ने, ठेक्कापट्टाको काम पनि अगाडि बढाउने, आइइआई काम पनि अगाडि बढाउने, ठेक्का सम्झौता गर्दाखेरि इआइए सम्पन्न भएको हुनुपर्ने भनेर अर्को बाटो निकाल्दैछौँ। मैले कार्यवाहक उपाध्यक्षजीलाई यो अलिकति सङ्केत किन गरेँ भन्दा यसमा आज मुख्य सचिवसँग तपाईँले कम्युनिकेट गर्नु होला, त्यहाँ अलिकति काम हुँदैछ, मन्त्रीज्यूहरू बसेर काम गर्दै हुनुहुन्छ। त्यसलाई चाहिँ त्यहाँ पनि कहीँ अलिअलि अप्ठ्यारो पर्ने दोहोरिएको कुराहरू फेला पऱ्यो, त्यसलाई मिलाएर सहज कसरी बनाउने, कसरी कामहरूलाई सहज र चाँडो बनाउन सकिन्छ त्यो बाटो पनि त्यसलाई मिलाउने भन्ने कुरा भएको छ। त्यो पनि मलाई लाग्छ आज दिनभरिमा त्यो पनि टुङ्गिन्छ। पास त भइसकेको छ, त्यसलाई मिलाउने कुरा बाँकी छ, त्यसलाई टुङ्ग्याउने गरी अगाडि बढ्छ। र यति कुरा भनिसकेपछि लगभग उठेका कुराहरू चाहिँ सबै कुरा सुझावहरूको लागि तपाईँहरू सबैलाई कार्यवाहक हाम्रो उपाध्यक्षजी, प्रधान सेनापति, सचिवजीहरू, सहभागी सबैलाई म धन्यवाद दिन चाहन्छु मन्त्रालयको तर्फबाट। फेरि मेरो कुरा टुङ्ग्याउनुभन्दा अगाडि मेरो आफ्नै मन्त्रालय जसको नेतृत्व म गरिरहेको छु त्यही मन्त्रालयबाट आज जे जे कुरा अपुग भए, जे जे कुरा मापदण्ड अनुसार बनेन भन्ने कार्यवाहक उपाध्यक्षले उठाउनुभयो, अरूको सुझाव आयो, अर्कोचोटि ती कुराहरू फेरि छलफलको विषय नबन्ने गरी, फेरि प्रश्न नउठ्ने गरी अर्कोचोटिको तयारी गर्नको लागि म मन्त्रालयका सचिवजीलाई प्रष्ट रूपमा निर्देशन
त्यस्तै राष्ट्रिय आयोजना आयोगका कार्यवाहक उपाध्यक्ष डाक्टर रामकुमार फुयालले एकद्वार प्रणालीबाट विकास आयोजनाका समस्या समाधान गर्ने गरी आयोगले गृह कार्य गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको बैठक काठमाडौँ बाहिर गर्न लागेको छ। 22 र 23 कार्तिकमा मधेसमा बैठक गर्न लागि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराउनुभयो। सिराहा, बारा र महोत्तरी मध्ये एक जिल्लाको ग्रामीण क्षेत्रमा बैठक बस्ने बुर्लाकोटीले जानकारी दिनुभयो। पार्टीका आन्तरिक गतिविधि तथा बैठकहरू केन्द्रीय राजधानी केन्द्रित हुँदै आएकाले विगतको निरन्तरता हटाउन काठमाडौँ बाहिर बैठक गर्न लागि रासोपाले जनाएको छ। बैठकमा पार्टीको कार्यदिशा र महाअधिवेशनका विषयमा पनि छलफल हुने सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। रासोपाले मंगिरमा महाधिवेशन गर्ने भनिए पनि उक्त मितिमा नहुने भएको छ। केन्द्रीय सदस्य थप्ने विषयमा आसन्न बैठकमा छलफलको एजेन्डा नहुने रासोपाले जनाएको छ।
जनता समाजवादी पार्टी नेपालले मधेस प्रदेशका लागि प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने भएको छ। सिराहाको लाहानमा कार्तिक 20 गतेदेखि सुरु हुने प्रशिक्षण 3 दिनसम्म चल्ने जसपा मधेस प्रदेश समितिका अध्यक्ष रामबाबु यादवले बताउनुभयो। पार्टीले सञ्चालन गरेको 3 महिने अभियान अन्तर्गत यो प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो। जसपाका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ मुख्य प्रशिक्षक हुने बताइएको छ। प्रशिक्षणमा प्रदेश समितिका सदस्य र जिल्ला सदस्य समितिका सदस्यहरू सहभागी हुने अध्यक्ष यादवले बताउनुभयो। जसपाले अन्य प्रदेशहरूमा पनि प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने बताइएको छ। रिगलको आममाफी विरुद्धको रिट निवेदक भारती शेर्पाले सर्वोच्चको फैसलाले आफूलाई थप साहस दिएको बताउनु भएको छ। रिगल भनिने योगराज ढकालको आममाफी सर्वोच्च अदालतले बदर गरिदिएपछि आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले सिंगो राज्य हत्याराको पक्षमा लाग्दा पनि आफूले न्याय पाएको भन्दै अदालतलाई धन्यवाद दिनुभयो। फैसलापछि आफूले न्यायाधीशहरूप्रति शब्दमा धन्यवाद पनि व्यक्त गर्न नसकेर न्यायालयको सम्मानमा सर्वोच्चको सिँढीमा ढोगेको उहाँले बताउनुभयो। सरकारका कुर्सीहरू बिकिसकेकाले न्यायाधीशको कुर्सी पनि बिक्छ भन्ने आफ्नो धारणा फैसलाले गलत साबित गरिदिएको उहाँले बताउनुभयो।
जुन दिन मैले त्यो फैसला सुने, फैसला सुनिसकेपछि मेरो आँखा चिम्म गरेर मेरो दुईटा वरिपरि साथीहरूको मैले हात पक्रेर आँखा बन्द गरेर म थुनेर बसिरहेको थिएँ कि के आउँछ अब, एउटा सत्यको जित हुन्छ कि एउटा कस्तो कुन व्यक्तिको जित हुन्छ, हत्याराहरूले जुन यो दिन गन्ती दिन मान्छे काट्दै हिँडेको विजय हुन्छ कि एउटा जुन बाटो एउटा सत्यको बाटोमा अडाएर एउटा महिला दुनियाँले दुनियाँभरिको लालछन लगाएर पनि एउटा टर्चरदेखि लगेर सबै सहेर पनि अगाडि आएको सबै महिलाको जित हुन्छ कि एउटा हत्याराको जित हुन्छ भन्ने त्यो सोचमा म उभिएर म डगमगाई डगमगाई बसिरहेको थिएँ। तर त्यो फैसला सुन्दाखेरि मलाई यस्तो लाग्यो कि भले मैले त मेरो मनले सोचिसकेको थिएँ, भले हाम्रो सरकारका कुर्सीहरू जति बिकिसके पनि न्यायाधीशको कुर्सीहरू पनि बिक्छ भन्ने मलाई त्यो आश थियो। तर मेरो त्यो गलतफहमी चाहिँ मलाई न्यायाधीशहरूले दूर गरिदिनु भयो कि हटाइदिनु भयो। जुन मेरो एउटा गलतफहमीमा म बसिरहेको थिएँ, अब न्यायाधीशहरू पनि बिक्छन् होला भन्ने जुन मेरो सोच थियो त्योदेखि म गलत भएँ। त्यही भएर म त्यहाँबाट यति खुसी भएँ, यति खुसी भएँ, मैले पुरै म आफ्नो व्यथा कुरा मैले भन्न नसकेर उहाँहरूलाई धन्यवाद छ न्यायाधीशज्यू भन्न मैले नसकेर मेरो दुपट्टा जुन थियो त्यो दुपट्टा चाहिँ मैले पुरै मुखमा भुजेर आफ्नो टाउकोमा छोपेर म धरधरी त्यहाँ रोएँ। तर मैले उहाँहरूलाई धन्यवाद भन्न सकेन। त्यसपछि म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि मैले त्यहाँ अदालतको सिँढी ढोकेँ, किनभने पहिलाको मुद्दामा पनि त्यतिखेर पनि सोर्स पावरहरू धेरै लागेको थियो उसलाई जेलमा हाल्दाखेरि। त्यतिखेर पनि नेपालगञ्जको अदालतमा लड्न धेरै सङ्घर्ष मैले गरेको थिएँ मेरो घरको फ्यामिलीहरूले। त्यो बेला पनि मैले न्याय पाइसकेपछि नेपालगञ्जको सिँढी पनि मैले नेपालगञ्जमा नै ढोकेको हो, हाम्रो नेपालमा न्याय छ भनेर। त्यही भएर फेरि यहाँ चाहिँ मलाई के लागेर मैले ढोकेँ भनेपछि यत्रो दलहरू, यत्रो सिङ्गो सरकारहरू एउटा हत्याराको पछि लागेको थियो, तर एउटा न्याय माग्ने म चाहिँ दिनरात बाटोमा रोई धोई अनसन बसेर यसरी बसेको चाहिँ आवाज माथिसम्म पुग्दैन होला, कानुनी प्रश्न भए पनि केही झोले नेताहरूले दबाइदिन्छन् होला भन्ने एउटा डरले गर्दाखेरि म बसेको थिएँ। तर त्यो चाहिँ जुन दिन त्यो बहस भयो, फैसला भएपछि मलाई यस्तो हिम्मत आयो, यति आँट आयो कि आज हाम्रो भले सरकारका कुर्सीहरू बिकिसके पनि हाम्रो न्यायलाई, नेपालको न्यायलाई चाहिँ बिक्दैन रहेछ भन्ने मलाई त्यो सोचेर त्यसपछि मैले आफ्नो अदालतको मैले सिँढी ढोकेको हो।
उहाँले अन्यायमा परेका आम पीडितहरूलाई न्यायका लागि लड्न समेत आह्वान गर्नुभयो। वर्षेनी संविधान दिवस, गणतन्त्र दिवस र प्रजातन्त्र दिवसको अवसर पारेर सरकारले विभिन्न मुद्दामा आममाफी दिने र जेलमा रहेका कैदीहरूको सजायलाई मिनाहा गरिदिने गरेको छ। सरकारले स्वेच्छाचारी ढंगले यस्ता निर्णय लिने गरेको र अनुमोदन गरेर साथ दिएको भन्दै विगतमा पनि राष्ट्रपतिहरू विवादमा पर्ने गरेका थिए। एक रिपोर्ट। अहिले सर्वोच्च अदालतले योगराज ढकाललाई माफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयलाई उल्टाइदिएको छ। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले हिजो रिगल भनिने योगराज ढकालको कैद मिनाहा गर्ने निर्णयलाई बदर गर्ने परमादेश दिएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको योगराज ढकाल रिगलको बाँकी कैद मिनाहा संविधान र कानून विपरीत देखिएकोले बदर हुने आदेश भएको हो। वर्षेनी संविधान दिवस, गणतन्त्र दिवस र प्रजातन्त्र दिवसको अवसर पारेर सरकारले विभिन्न मुद्दामा आम माफी दिने र जेलमा रहेका कैदीहरूको सजायलाई मिनाहा गरिदिने गरेको छ। सरकारले स्वेच्छाचारी ढङ्गले यस्ता निर्णय लिने गरेको र अनुमोदन गरेर साथ दिएको भन्दै विगतमा पनि राष्ट्रपतिहरू विवादमा पर्ने गरेका थिए। यस्तै आम माफी गणतन्त्र दिवसका अवसरमा संविधान जारी हुने बेलामा कैलालीको टिकापुरमा प्रहरी अधिकारी सहितको हत्याकाण्डमा जन्मकैदको सजाय पाएका रेशम चौधरी रिहा भएपछि उत्पन्न भएको विवाद राम्रोसँग सेलाउन नपाउँदै संविधान दिवसमा दिएको कैद मिनाहा विवादमा परिरहेको छ। यस्तै अहिलेको घटना आम माफी पाएका रिगल भनिने योगराज ढकालको केस पनि निकै चर्चाको विषय बनेको छ। सर्वोच्च अदालतले कैद माफी बदर गर्न परमादेश दिएपछि प्रहरीले व्यक्ति हत्याका दोषी रिगललाई बिहिबार पक्राउ गरेको थियो। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतु विक चोकबाट पक्राउ गरेको थियो। सर्वोच्च अदालतबाट राष्ट्रपतिले दिएको सजाय माफी विरुद्धको मुद्दामा आदेश आए लगत्तै रिगल मोबाइल स्विच अफ गरेर भाग्ने तयारीमा रहेका थिए। तर उनको निगरानी गरिरहेको प्रहरीले आदेश लगत्तै नेपालगञ्जबाटै पक्राउ गरी पुनः कारागार चलानको तयारी गरेको छ। रिगललाई सरकारको सिफारिसमा गत असोज 3 गते राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। रिगलले विक्रम सम्वत 2072 असार 28 गते नेपालगञ्जको धम्बोजी चोक नजिकै चेतन मानन्धरमाथि खुडा प्रहार गरी हत्या गरेका थिए। सरकारले रिगलको बाँकी कैद मिनाहा गर्ने निर्णय विरुद्ध चेतनकी श्रीमती भारती मानन्धरले गत असोज 22 गते सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। रिगलले 11 वर्ष 11 महिना 5 दिन कैद सजाय भुक्तान गर्न बाँकी थियो। यस्तै रेशम चौधरीको घटना सरकारको सिफारिसमा आम माफी पाएका रेशम चौधरीको मुद्दाको अन्तिम सुनवाई आगामी कार्तिकको 23 गते हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले दिएको आम माफी विरुद्ध कैलाली नरसंहारमा मारिएका तत्कालीन प्रहरी एसएसपी लक्ष्मण नेउपानेका आफन्तले दिएको मुद्दाको सुनवाई कार्तिक 23 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएका नागरिक उन्नति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरी विरुद्ध अधिवक्ता राधिका खतिवडा लगायतका दर्जनौं कानून व्यवसायीहरूले विधिको शासन स्थापित गराउन नेउपानेको परिवारको पक्षबाट निशुल्क वकालत गर्दै आएका छन्। सर्वोच्चले जन्मकैदको फैसला सुनाएको केही दिनमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले उनलाई बाँकी कैद मिनाहा गरी आम माफी दिएको थियो। गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले 670 जना बन्दीको सजाय मिनाहा गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय लिएको थियो। त्यस क्रममा हत्या अभियोगमा जेल सजाय भोगिरहेका नेपाली काङ्ग्रेसका एक कार्यकर्ता पनि रिहा गरिएका थिए। सरकारको उक्त कदमलाई आफ्ना पूर्ववर्तीहरूले जस्तै साथ दिएको भन्दै अहिले राष्ट्रपति रामचन्द्र पौडेलले आलोचना कमाइरहेका छन्। आम माफी दिने अधिकार राष्ट्रपतिलाई छ भन्दैमा ठूला दलका नेता कार्यकर्ताले मात्र माफीको अधिकार उपभोग गर्न पाउनु के उपयुक्त होला त? ती कार्यकर्ताले निर्दोषमाथि गरेको अन्याय कतिसम्मको सहनीय होला? आम माफी पाएका नेता कार्यकर्तालाई सजिलै मान्छे मार्ने अधिकार छ त? टिकापुर घटना र नेपालगञ्ज घटना मात्र नभई यस्ता थुप्रै आम माफीका घटना रहेको छ। यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण होस्। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ। नेपालगञ्ज भन्सारबाट चालु आर्थिक वर्षमा 17 अर्ब 48 करोड 95 लाख 8,500 रुपैयाँको आयात भएको छ। यो कुल आयातको 4.29% हिस्सा हो। यस्तै नेपालगञ्ज भन्सारबाट 44 करोड 17 लाख 96 हजार रुपैयाँको निर्यात भएको छ। यो कुल निर्यातको 1.08% हो। यस्तै भैरहवा भन्सारबाट 65 अर्ब भन्दा बढीको वस्तु आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार भैरहवा भन्सारबाट चालु आर्थिक वर्षको 3 महिनामा 65 अर्ब 85 करोड 44 लाख 5,200 को सामान भित्रिएको हो। यो 3 महिनाभित्र भित्रिएको कुल आयातको 16.5 15% हो। यस्तै निर्यातमा भैरवा भन्सारले 8.15% हिस्सा ओगटेको छ। विभागको तथ्याङ्क अनुसार 3 अर्ब 33 करोड 22 लाख 6 हजार 700 को सामना निर्यात भएको छ। गौतम बुद्ध विमानस्थलबाट भने 7,67,000 रुपैयाँको वस्तु आयात भएको देखिन्छ भने निर्यात शून्य रहेको छ। सञ्चालनमा आएको 1.5 वर्ष हुँदा पनि नियमित उडान नहुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने सुनसान बनेको छ। काठमाडौँ महानगरपालिकाले सबै विद्यालयका प्रधानाध्यापक परिवर्तन गर्ने भएको छ। महानगरभित्रका 71वटै सामुदायिक विद्यालयका प्रधानाध्यापक परिवर्तन गर्न लागेको हो। त्यसका लागि दरखास्त आह्वान गरेको छ। 5 वर्षका लागि करारमा प्रधानाध्यापक छनौट गर्नुपर्ने भएकाले दरबन्दी मिलान तथा प्रधानाध्यापक नियुक्ति सम्बन्धी कार्यविधि 2080 बमोजिम दरखास्त आह्वान गरिएको महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइरालाले बताउनुभयो। महानगरले आधारभूत तह 1 देखि 5 का लागि 6 जना, आधारभूत तह 1-8 का लागि 21 जना र माध्यमिक तहका लागि 44 जना प्रधानाध्यापकका लागि दरखास्त आह्वान गरेको छ। विद्यालय समायोजन तथा थपघट भएमा संख्या थपघट हुन सक्ने महानगरले जनाएको छ। स्रोत शिक्षकको हकमा माध्यमिक तहमा कम्तीमा 5 वर्ष स्थायी सेवा अवधि भएको शिक्षक हुनुपर्नेछ। ती शिक्षक काठमाडौँ महानगरपालिका भित्रको सामुदायिक विद्यालयमा कार्यरत रहेको हुनुपर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले तारा एयरका 2 विमान चालकको लाइसेन्स निलम्बन गरेको छ। आज बिहान रामेछापको मन्थली विमानस्थलमा तारा एयरका 2 पाइलटहरू वरिष्ठ क्याप्टेन सन्तोष शाह र क्याप्टेन सञ्जीव श्रेष्ठ बीच विमानस्थल परिसरमै कुटाकुट भएपछि उनीहरूको लाइसेन्स निलम्बन गरिएको क्यानका प्रवक्ता तथा उपमहानिर्देशक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। पाइलट बीच के कति कारणले कुटाकुट भएको त्यो भने खुल्न नसकेको क्यानले जनाएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत आज र भोलि 2 दिन बाल बालिकालाई भिटामिन ए क्याप्सुल र जुगाको औषधि खुवाउँदैछ। हरेक वर्ष सरकारले पहिलो चरणमा कार्तिक 2 र 3 गते तथा दोस्रो चरणमा वैशाख 6 र 7 गते गरी 2 पटक कार्यक्रम सञ्चालन गर्दै आएकोमा यस वर्ष दशैं परेका कारण पहिलो चरणको कार्यक्रम कार्तिक 17 र 18 गते तय गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 2 दिने अभियानमा 6 देखि 59 महिनाका झण्डै 32 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसैगरी 1 देखि 5 वर्षसम्मका 29 लाख भन्दा धेरै बालबालिकाहरूलाई जुगाको औषधि खुवाइने मन्त्रालयले जनाएको छ। जुम्लाको सिंजामा रहेको इलाका प्रशासनमा अधिकृत स्तरको कर्मचारी नहुँदा रोकिएको नागरिकता वितरण कार्य सुरु भएको छ। गृह मन्त्रालयले मन्त्रालयमा कार्यरत अधिकृत रेशमा बुढा छेत्रीलाई खटाएपछि इलाका प्रशासन कार्यालयबाटै नागरिकता वितरणको कार्य सुरु भएको हो। इलाका प्रशासन कार्यालयमा अधिकार प्राप्त कर्मचारी पुग्ने बित्तिकै एकै दिनमा 69 जनाले नागरिकता प्राप्त गरेका छन्। प्रशासन प्रमुख रेशमा बुढाका अनुसार आफू 15 गते काठमाडौँ नेपालगञ्ज जुम्ला बजार हुँदै सिधै इलाका प्रशासन कार्यालय सिंजामा 5 बजे हाजिर भएको जानकारी दिनुभयो। उहाँले 16 गते एकै दिन 69 जनाले नागरिकता प्राप्त गरेको जानकारी दिनुभयो। तिहारको समयमा चिनीको अभाव हुन नदिन एभरेस्ट सुगर मिल्समा मौजात रहेको 3000 मेट्रिक टन चिनी बजारमा पठाइएको छ। विभिन्न पेय पदार्थ उत्पादक कम्पनीका नाममा बिक्री भएर उद्योगमै मौजात रहेको उक्त परिमाणको चिनी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सक्रियतामा खुद्रा व्यापारी मार्फत बजारमा पठाइएको हो। गुहेश्वरी ट्रेड लिङ्क मार्फत पसलहरूमा चिनी बिक्रीका लागि पठाइएको नेपाल खुद्रा व्यापार संघका कार्यवाहक अध्यक्ष नरेश खड्कीले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सरकारवालाको बैठकले बजारमा चिनीको अभाव हुन नदिन सबै रणनीति अख्तियार गर्ने निर्णय गरेको थियो। अब अर्थ समाचार।
नेपाल राष्ट्र बैंक र नेपाल उद्योग वाणिज्य महासंघबीच अध्ययन अनुसन्धानको परियोजनाका लागि आर्थिक तथ्याङ्क र सूचना आदान प्रदान गर्ने समझदारी भएको छ। गभर्नर महाप्रसाद अधिकारी र महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको उपस्थितिमा आज केन्द्रीय बैठक बालुवाटारमा आयोजित कार्यक्रममा उक्त समझदारी भएको हो। समझदारी पत्रमा बैंकका तर्फबाट आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ र महासंघका महानिर्देशक गोकर्णराज अवस्थीले हस्ताक्षर गर्नुभएका छन्। समझदारी अनुसार आर्थिक गतिविधि अध्ययन प्रतिवेदन तयारीका लागि महासंघमा आबद्ध उद्योगहरूले प्रत्येक त्रैमासमा आवश्यक तथ्याङ्क र सूचनाहरू राष्ट्र बैंकलाई उपलब्ध गराउने सहमति भएको छ। साथै बैंकले समय समयमा गर्ने आकस्मिक तथा विशेष अध्ययनका लागि आवश्यक पर्ने औद्योगिक तथ्याङ्क र सूचना जुनसुकै समयमा महासंघमा आबद्ध उद्योगहरूले बैंकलाई उपलब्ध गराउने समझदारी भएको छ। महासंघ वा उद्योगले उपलब्ध गराउने तथ्याङ्क नेपाल सरकार वा नेपाल राष्ट्र बैंकले अध्ययन विश्लेषण तथा एकीकृत रूपमा प्रकाशन गर्न प्रायोजनको लागि मात्र उपभोग गरिनेछ। सम्बन्धित निकाय र उद्योगबाट प्राप्त तथ्याङ्क र सूचनाको पूर्ण रूपमा गोपनीयता कायम गरिने दुई पक्षीय समझदारी छ। कार्यक्रममा वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिना, बैंकका निर्देशक दय मुक्तिनाथ सापकोटा र नारायण प्रसाद पोखरेल तथा महासंघका तर्फबाट वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ, उपाध्यक्षहरू सुरकृष्ण वैद्य, हेमराज ढकाल र ज्योत्सना श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान सरकारले 20 लाख अफगानी शरणार्थीलाई एक महिनाभित्र पाकिस्तान छाड्न आदेश दिएको छ। पछिल्लो समय पाकिस्तानमा भएका ठूला ठूला आत्मघाती विस्फोटका घटनामा अफगानी शरणार्थीको हात रहेको दावी गर्दै उनीहरूलाई तत्काल पाकिस्तान छाड्न भनिएको छ। संयुक्त राष्ट्र शरणार्थी उच्च आयोग UNHCR का अनुसार पाकिस्तानमा 40 लाख बढी अफगानी शरणार्थी रहेका छन्, जसमा कतिपय शरणार्थीको जन्म नै पाकिस्तानमा भएको हो। करिब 20 लाख बढी शरणार्थी 40 वर्षदेखि पाकिस्तानमा बस्दै आएका छन्। खैबर जनजाति बसोबास गरेको जिल्लाका अब्दुल नासिर खानका अनुसार अफगान तोरखम सीमाबाट करिब 24,000 अफगानी बुधबार आफ्नो देश प्रवेश गरेका छन्। यता पाकिस्तान सरकारले बुधबारसम्म करिब 2 लाख बढी शरणार्थीले आफ्नो इच्छाले पाकिस्तान छाडेर अफगानिस्तान जानुका साथै 3 लाख सीमामा रहेको जनाएको छ। अफगानी शरणार्थीले सुरक्षा बलले आफूहरूको सामान समेत निकाल्न नदिई आफूहरूको घरमा बुलडोजर चलाएका कारण ससाना बच्चा सहित भोक भोकै कैयौं किलोमिटरसम्म हिँडेरै सीमामा आउनु परेको आरोप लगाएका छन्। यता संयुक्त राष्ट्रसंघ लगायत पश्चिमी देशहरूले भने पाकिस्तान सरकारलाई जबरजस्ती शरणार्थीहरूलाई निर्वासित नगर्न आग्रह गरेको छ। अब खेल समाचार। नेपाल 10 वर्षपछि आईसीसी T20 विश्वकप 2024 को लागि छनौट भएको छ। विश्वकपको एसिया छनौट फाइनलको सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा छनौट भएको हो। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा युएईले दिएको 135 रनको लक्ष्य पछ्याएको नेपालले 17 ओभर 1 बलमा 2 विकेट गुमाउँदै 135 रन बनायो। नेपालका लागि आसिफ शेखले 63 रनको अर्धशतकीय पारी खेले। त्यस्तै गुलसन झाले 22 रन बनाए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभर सम्पूर्ण विकेट गुमाउँदै 134 रन बनाएको थियो। युएईका लागि भित्रिया अरविन्दले 64 रनको अर्धशतकीय पारी खेले। त्यस्तै मोहम्मद वसिमले 26 रन बनाउँदा अलिसान सफुरले 16 रनको योगदान गरे। बलिङतर्फ नेपालका लागि कुशल मल्लले 3 विकेट लिँदा सन्दीप लामिछानेले 2 लिए। त्यस्तै सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट लिए। सेमिफाइनल खेलमा युएईलाई पराजित गरेसँगै एसिया छनौटको उपाधिका लागि भने नेपालले ओमानसँग खेल्ने भएको छ। शुक्रबार नै भएको अर्को सेमिफाइनलमा ओमानले बहराइनलाई 10 विकेटले हराउँदै विश्वकपमा छनौट हुँदै प्रतियोगिताको फाइनल प्रवेश गरेको हो।
आईसीसी टी20 विश्वकपमा छनौट भएपछि नेपाली टोलीका कप्तान रोहित पौडेलले निकै भाग्यमानी र गर्व लागिरहेको बताएका छन्। आज भएको खेलपछि सञ्चारकर्मीसँग कुरा गर्दै कप्तान पौडेलले सन् 2014 को विश्वकप नेपालले खेलेको हेरेर हुर्किएको पुस्ता आफूहरू भएको भन्दै आफ्नै नेतृत्वमा आईसीसी टी20 विश्वकपमा छनौट हुँदा निकै भाग्यमानी र गर्व लागिरहेको बताएका हुन्। नेपाललाई विश्वकपसम्म पुर्याउनका लागि टिमका सबैले निकै मेहनत गरेको उनले बताए।
एकदमै लकी फिल गरिरहेको छु होइन। दुईजना बाहेक I think सबैले चाहिँ त्यही वर्ल्ड कप हेरेर चाहिँ ग्रो अप भयो होइन सबैजना होइन। सोम दाई र विनोद दाई मात्र चाहिँ दुईजना खेलिरहेको थियो। त्यो बाहेक त मलाई त्यस्तो लाग्छ कि सबैजनाले चाहिँ त्यही वर्ल्ड कप हेरेर नै क्रिकेट खेल्न स्टार्ट गरे। सो त्यो म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु कि सुरुमा चाहिँ 2014देखि त्यहाँदेखि म काठमाडौँ आउनु, अनि त्यसपछि प्र्याक्टिस गर्ने, अनि त्यसपछि टिममा पर्नु र वर्ल्ड कपमा खेल्न पाउनु एकदम एकदम लकी फिल गरिरहेको छु आफूलाई। जस्ट भगवान्लाई thank you भने होइन, किनभने बिहान बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भनेर। अनि त्यसपछि त्यो भएपछि चाहिँ त्यही thank you भगवान्लाई भने, अरू केही पनि थिएन इमोसन्स। हुनसक्छ त्यो पनि। बट हिजो म्याच हारेर आएपछि चाहिँ कुशल दिपी दाइले पनि भने म खेल्छु म खेल्छु भनेर भनिराख्नु भएको थियो कि। अनि सो त्यो कन्फिडेन्स हेर्दाखेरि एकदम खुसी लाग्छ कि जस्तो अब प्लेयर इन्जर्ड भएपछि पनि अब खेल्न खोजिरहेको भएको थियो होइन, कसरी जिताउँ भनेर त्यो कन्ट्रिब्युट गर्न खोजिरहेको भएको थियो। सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको थियो र त्यो हुन पनि सक्छ होइन। दिपी दाई त्यो ग्राउन्डमा भएपछि चाहिँ अलिकति मोरल अर्को टिमको डाउन हुनसक्छ। विकेट हेर्दाखेरि अब 140 150 भन्दा तल भयो भने अलि हामीलाई सजिलो हुन्छ भनेर प्लान थियो होइन। अनि त्यसको लागि चाहिँ वसिम चाँडै आउट गर्न एकदम हाम्रो भनौँ न हिजोदेखि प्लानिङ भइरहेको थियो। सो आज त्यो भयो पनि होइन, सोमपाल दाइले सुरुमै आउट गर्नुभयो। सो 140 150 प्लान थियो अनि त्यही भयो आज।
सर्ट बलै थियो टार्गेट?
टार्गेट सर्ट बल भन्दा पनि फिल्ड प्लेसमेन्टमा डिपेन्ड गर्थ्यो होइन। हामीले फिल्ड त्यही हिसाबले प्लेस गरेको थियौँ होइन। हिजो प्लानिङ जे गरेको थियौँ त्यही हिसाबले सर्ट बल भन्दा पनि त्यो लेन्थ बलहरूमा हाल्ने र फिल्ड त्यही हिसाबमा राख्ने। होइन, हामी अस्तिदेखि नै भनिरहेको छौँ होइन, हामी एकदम फ्लेक्सिबल छौँ टी20मा स्पेसली होइन। अब ओपोनेन्टले के अफर गर्छ होइन, अब त्यति बेला लेफ्ट आर्म स्पिनर अफर गरिरहेको थियो अनि त्यसले गर्दा चाहिँ लेफ्टी राम्रो खेल्न सक्छ भनेर प्लान थियो। अनि त्यसले गर्दा चाहिँ गुलसनलाई वान डाउन लिएर आएको। त्यस्तै सिचुएसन्सहरू के हुन्छ होइन, अब ओपोनेन्टले के गरिरहेको छ, विकेटले के गरिरहेको छ, त्यही हिसाबले हामी एकदम भनौँ ओपनर बाहेक सबैजना फ्लेक्सिबल छौँ।
विश्वकपको एसिया छनौट फाइनलको सेमी फाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल विश्वकपमा छनौट भएको हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मन्त्री परिषदको बैठकद्वारा राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत। फ्रान्स, जर्मनी र इटालीको भ्रमण गर्नुहुने कार्यक्रम तय। संविधान बेठिक भन्ने तत्त्व विरुद्ध लाग्न पार्टी कार्यकर्तालाई कांग्रेस सभापति देउवाको निर्देशन। संविधान रक्षाका लागि कार्यकर्तालाई एक हुन आग्रह। सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्नुपर्ने रक्षा मन्त्री खड्काको भनाई। ठेकेदारले काम नगरेको अवस्थामा कडाइका साथ प्रस्तुत हुन निर्देशन। पाकिस्तान सरकारद्वारा 20 लाख अफगानी शरणार्थीलाई एक महिनाभित्र पाकिस्तान छाड्न आदेश। आत्मघाती विस्फोटका घटनामा अफगानीको हात रहेको दावी। र युएईलाई हराउँदै नेपाल टी20 विश्वकपमा छनौट। नेपालद्वारा युएई 8 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।